श्रावण महिनामा व्रत किन बस्ने र मन्दिरहरू किन धाउने अथवा कहिले पनि हामीले उपवास किन लिने भन्ने पहिलो कुरा हो। त्यसमा पनि श्रावण महिना विशेष गरी हामीले मानेका हुन्छौँ। श्रावण महिनामा पनि सोमबार विशेष अझै मानेका हुन्छन्। यसको पहिलो कारण यो हो कि श्रावण महिना भगवान शङ्करलाई अत्यन्त प्रिय मानिएको छ। जुन श्रावण महिनामा भगवती पार्वतीले तपस्या गरेर भगवान शङ्करलाई पाउनु भएको कारणले यो श्रावण महिना अत्यन्त भगवानलाई प्रिय मानिएको हो। साथै श्रावण महिना त्यसैले पवित्र हो। उसरी समूह, ऋतु आदि मास अनुसारले पनि श्रावण महिना पवित्र हो, किनकि चतुर्मासको आरम्भ भइरहेको हुन्छ। चतुर्मासको आरम्भ हुँदाखेरि 4 महिनासम्म हामीले तपस्या गर्नुपर्ने हुन्छ। त्यसमा विशेष गरी श्रावण महिनाको विशेष महत्त्व बताएको हुँदाखेरि श्रावण आफैमा भरिपूर्ण महत्त्वपूर्ण छ र त्यसमा पनि सोमबार भगवानलाई अत्यन्त प्रिय, सोम चन्द्रमालाई आफ्नै निधारमा धारण गर्नुभएको छ भगवानले। त्यसैले सोमबार भनेको चन्द्रमाको बार हो। त्यही चन्द्रमालाई प्रेमले भगवानले निधारमा धारण गर्नुभएको कारणले सोमबारको भक्तजनहरूले अत्यन्त भगवानलाई श्रद्धा सुमन भेट एवं आफ्नो मनबाट जो इच्छा आकाङ्क्षा छ त्यसलाई माग्ने प्रक्रिया गरिरहेका हुन्छ।
महिला र पुरुषमा यो व्रत पुरुषले पनि लिन्छन् कि महिलाले मात्र? अनि
सबले लिन पाउँछ, महिला पुरुष भन्ने केही हुँदैन। यो सोमबार व्रत अथवा कुनै पनि व्रतमा महिला पुरुष भन्ने विशेष हुँदैन। कुनै कुनै विशेष व्रत तोकिएको हुन्छ शर्त अनुसार, परन्तु भगवान प्रसन्न गर्नको लागि हर व्यक्तिले लिन पाउँछ, महिला पुरुष चाहिँ जो पनि होस्, त्यसमा कुनै भेद छैन।
तर धेरैजसो सोमबारको व्रत महिलाले र त्यो पनि साउनदेखि पहिलो सोमबारबाट व्रतको सुरुवात गर्ने गर्दछन्।
हजुर हजुर, यो खास यस्तो हो कि चन्द्रमा एक त सुन्दरताका प्रतीक हुन्, चन्द्रमा दोस्रो कुरा शीतलताका प्रतीक हुन्, चन्द्रमा तेस्रो कुरा पतिकारक ग्रह पनि सामान्य स्त्रीकारक ग्रह भएको कारणले स्त्रीको लागि पतिकारक पनि बन्न जान्छन् चन्द्रमा र शुक्र।
यो खास के रहेछ अनि यसमा?
त्यसैले मान्छेको कन्सेप्टै यो गयो कि केवल चन्द्रमाको सोमबारको दिन स्त्रीले मात्रै बस्ने भन्ने त्यो स्त्री ग्रह मानिएको कारणले मात्रै हो, त्यस्तो होइन, त्यो बिल्कुल गलतफहमी हो। व्यक्तिले आफ्नो कामना अनुसारले हर व्यक्तिले सोमबारको व्रत गर्न पाउँछ र त्यसमा पनि झन् श्रावणमा त सबले गर्नुपर्छ।
अन्तिममा अब शिवपुरी धाममा एउटा साङ्गीतिक
हजुर, शिव महापुराण।
शिव महापुराण लाग्दैछ, यसको बारे पनि भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, शिव महापुराणमा भक्तजनहरूलाई यो भन्न चाहन्छौँ हामी कि जो कि आजभोलि अन्य पुराण आदिहरू धेरै देखिने मिल्छन्, तर शिव पुराण आदिको प्रवचन बहुत कम हुन्छ र यसको पाठ अनुष्ठान कम हुन्छ। त्यसमा पनि यो शिवपुरी धामको अहोभाग्य र शिवपुरी धाममा हाम्रो अहोभाग्य कि हामीले आज यो शिव पुराण सुन्न र भन्न पाएका छौँ। विशेष यसमा यो हो कि पहिलो कुरा श्रावणमा श्रावण महिनै भगवानलाई प्रिय हो। त्यसमा पनि यदि शिव पुराण हामीले सुन्न सक्छौँ, मनन गर्न सक्छौँ, पढ्न सक्छौँ भने अहोभाग्यको कुरा।